स्ट्रक्चर्सको फोर्थ भिडियोमा हामी छौँ र सी ल्याङ्ग्वेजको एकदम मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट स्ट्रक्चर्सको बारेमा हामी कुरा गर्दैछौँ, स्पेसल्ली ग्रेड 12 को लागि जुन बोर्ड एक्जाममा स्योर क्वेसन है त्यही सम्बन्धी। र आज फेरि पनि मैले एक्जाम्पल लिन्छु भनिरहेको थिएँ, अस्तिको भिडियोमा पनि मैले केही कुराहरू एक्जाम्पल लेखेर पनि देखाएँ र आज मैले यसपालिको हिसानको प्री बोर्ड एक्जामको मैले क्वेसन लिएको छु, जहाँनिर क्वेसन छ राइट सी प्रोग्राम। हेर्नुहोस् है, यहाँनिर write C programs to read and display the employees detail. इम्प्लोइजको details read पनि गर्ने, त्यसलाई डिस्प्ले पनि गर्ने। यसको हाम्रो फङ्सन्सहरू के के युजिङ स्ट्रक्चर भनिसकेको छ या नभने पनि यदि डिटेल्स भनिरहेछ र हामीसँग डेटा टाइप डिफ्रेन्ट हुनसक्छ। जस्तै हेर्नुहोस् है, यहाँनिर डेटा टाइप्सहरू, डेटाहरू, मेम्बर्सहरू के के दिएको छ भने नेम दिएको छ, त्यसपछि आइडी दिएको छ र स्यालेरी दिएको छ। यसरी डिफ्रेन्ट डेटा टाइप, अब नेम स्ट्रिङमा हुन्छ, आइडी इन्टिजर हुनसक्छ, स्यालेरी फ्लोटमा छ भने हामीले स्ट्रक्चर्स युज गर्नै पर्छ। हेर्नुहोस् है, प्लिज यो ध्यानमा राख्नुहोस्। यसरी डेटा टाइप हाम्रो छुट्टै छुट्टै दिएको छ भने स्ट्रक्चर गर्नुहोस्। यदि तपाईँले सिम्पल पनि गर्न सक्नुहुन्छ होइन, एकजनाको त हो भनेर, तर त्यसरी गर्नु भने मिस्टेक हुन सक्छ। त्यही भएर स्ट्रक्चर्स यस्तो डेटा टाइपहरू डिफ्रेन्ट छ भने स्ट्रक्चर्स युज गर्नुहोस्। स्ट्रक्चर युज गर्न एकदम सजिलो छ, एकदम सजिलो छ। प्लिज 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 यसलाई एकपटक ध्यान दिनुहोस्, कन्सेप्टली होइन, कन्सेप्ट बुझ्नुहोस्, तपाईँले मजाले गर्न सक्नुहुन्छ। र यो क्वेसनलाई मैले यहाँनिर सल्भ गरेर देखाएको छु। जस्तै मैले फर्स्टमा हेडर सेक्सन दिएँ, त्यसपछि स्ट्रक्चर डिक्लेयर गरेको छु। हामीले स्ट्रक्चर डिक्लेयर गर्नको लागि क्वेसनमै दिएको हुनसक्छ या त्यसको डेटा टाइप हामीले आफैले पनि बनाउन सक्छौँ। जस्तै हाम्रो यो नेम स्ट्रिङ नै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ होइन। यहाँनिर आइडी हुनसक्छ, यो स्ट्रिङ पनि हुनसक्छ या आइडी एज अ पोइन्टर पनि हामी लिन सक्छौँ। त्यसको कन्सेप्ट हामी पछि नै दिउँला। यहाँनिर इन्टिजर नै भनिसकेको हुनाले हामीले इन्टिजर नै दियौँ र स्यालेरी फ्लोट भनिसकेको हुनाले हामीले फ्लोट नै दियौँ। त्यसपछि यहाँनिर भेराइबल मैले यस राखेको छु, अरू कुनै भेराइबल तपाईँले दिन सक्नुहुन्छ। यो भेराइबल यसरी डिक्लेयर गर्न सकिन्छ या यसलाई हामीले मेनभित्र पनि डिक्लेयर गर्न सक्छौँ। हामीलाई जहाँनिर चाहिन्छ यो स्ट्रक्चर्सको भेराइबल डिक्लेयर गर्न सक्छौँ। यो नेम युज गरेर हामीले यसको भेराइबल पनि डिक्लेयर गर्न सक्छौँ। र डिक्लेयर गरिसकेपछि हामीले जुन भेराइबल युज गरेका छौँ त्यही भेराइबललाई लिएर यहाँनिर यसको मेम्बर कल गर्छौँ। र मेम्बर जस्तै मेरो यहाँनिर मेम्बरको रूपमा नेम आएको छ, यहाँनिर मैले यस डट नेम राखेँ, यस डट आइडी राखेँ, यस डट स्यालेरी राखेँ होइन। सो यो यस भनेको स्ट्रक्चरको भेराइबल हो, यसै बेसमा हामी लिन्छौँ र यसलाई प्रिन्ट पनि गर्छौँ। र प्रिन्ट गर्दा पनि हामीले जस्तै यसको स्पेसिफायर हाम्रो के अरे आइडीको स्पेसिफायर हाम्रो %d हो किनभने इन्टिजर हो होइन। स्ट्रिङको लागि %s, फ्लोटको लागि %f र डट टु एफ गऱ्यो भने हाम्रो जस्तै पोइन्ट पछि कतिवटा डट चाहिने त्यो अनुसारको स्पेसिफाई गरिदिन्छ। र फेरि पनि यहाँनिर भेराइबललाई कल गर्दाखेरि हाम्रो यस डट जुन स्ट्रक्चरको भेराइबल हो त्यसलाई युज गर्नै पर्ने हुन्छ। सो यसलाई पनि मैले फटाफट युज गरौँ। यहाँहरूको टाइम सेभ गर्नको लागि मैले पहिल्यै प्रोग्राम लेखेर राखेको थिएँ र यो प्रोग्राममा यहाँहरूलाई केही कन्फ्युजन छ भने प्लिज let me know होइन। इम्प्लोइजको नेम मैले राखेँ, सपोज मैले यहाँनिर एसपिटी भनेर राखेँ। सो इम्प्लोइ आइडी राखेँ मैले 10025 राखिदिएँ र स्यालेरी मैले यहाँनिर 85,000 दिएँ। जस्तै मैले यति मात्रै दिए पनि उसले डट 200 त्यसरी राखिदिनै हाल्छ होइन। यो हेर्नुहोस् त यहाँनिर राखिदिइसकेको छ। यसरी हामीले यसलाई डिफाइन गर्न सक्छौँ। सो कति सजिलो छ हेर्नुहोस् है। तपाईँले यसलाई मैले यो एकजनाको मात्रै राखेँ, तपाईँले यसलाई चाहनु भने धेरैजनाको पनि राख्न सक्नुहुन्छ, यन्थ इन्टिजर्स पनि राख्न सक्नुहुन्छ, यनजनाको कतिजनाको धेरैजनाको होइन, त्यसरी पनि राख्न सक्नुहुन्छ यसको कन्सेप्ट। र यही कन्सेप्टलाई लिएर मैले यहाँहरूसँग एउटा क्वेसन पनि लिएर आउँदैछु ताकि यहाँहरूलाई सजिलो होस् होइन। सो मैले यहाँनिर एउटा क्वेसन लिएको छु। So let's see, I think okay, so मैले यहाँनिर क्वेसन, ओके, सो यहाँनिर मसँग एउटा अर्को क्वेसन छ, यो अर्को सेटबाट मैले लिएको छु। Write C programs to define the structure book with the fields. यहाँनिर फिल्ड नेम दिएको छ होइन। सो बुकको जस्तै टाइटल हुनसक्छ, अथर नेम हुनसक्छ, प्राइस हुनसक्छ, यसरी हामीले दिन सक्छौँ। र यसलाई एक्सेप्ट data for 3 books भनेको छ। हेर्नुहोस् है, यहाँनिर डिफाइन गरिदिएको छ यार। तपाईँले यहाँनिर बुक्स कतिवटा, तिनवटा, यहाँनिर हुनसक्छ 300वटा होइन। त्यसरी अहिलेको लागि केही बुझ्नको लागि सिम्पल 3, त्यसपछि यहाँनिर डिस्प्ले the information बनिरहेछ र त्यसलाई इन्फर्मेसन। अब यसमा अघिसम्म हाम्रो इम्प्लोइ एउटा मात्रै इम्प्लोइको हामीले लिएर थियौँ, हामीले त्यसको भ्यालु दिएको थिएन होइन, अर्थात् धेरैजना इम्प्लोइको दिएको थिएन। मैले त्यो पनि दिउँला अहिले एकछिनमा। स्ट्रक्चर्स अब यहाँ हेर्नुहोस् त, बुक आएको छ, त्यसपछि यहाँनिर टाइटल, त्यसपछि अथर, त्यसपछि फ्लोट होइन, फ्लोटमा हाम्रो प्राइस दिएको छ। मैले यिनीहरूलाई यहाँनिर अघिको क्वेसनमा हाम्रो के थियो, यहाँनिर डेटा टाइप, यसको यो मेम्बर्सको डेटा टाइप नै डिफाइन गरेको थियो। हेर्नुहोस् है, जस्तै स्ट्रिङ छ, यहाँनिर इन्टिजर छ, यहाँनिर फ्लोट छ, तर यो क्वेसनमा हाम्रो त्यो डिफाइन गरेको छैन। हामीले आफैले बुझ्नु पर्यो। टाइटल के हुन्छ, स्ट्रिङ नै हुन्छ होइन। सो मैले यहाँनिर क्यारेक्टर र त्यसको साइज दिएको छु ताकि स्ट्रिङ बनोस्। अथर होइन, अथर यहाँनिर छ, त्यो पनि स्ट्रिङ। त्यसपछि प्राइस हाम्रो फ्लोटमै हुन्छ। अनि यहाँनिर भेराइबल डिक्लेयर गर्दाखेरि मैले यहाँनिर एरेको साइज दिएको छु, यो बी भनेर मैले बुकको नेम यहाँनिर बुक, यहाँनिर स्ट्रक्चर डिफाइन बुक भनेको छ, त्यही भएर मैले यसको स्ट्रक्चरको नेम बुक राखेँ र त्यसपछि यसको भेराइबल बी राखेँ। बी मात्रै गऱ्यो भने एउटा मात्रै लिन्छ, बी थ्री गऱ्यो भने तिनवटा भ्यालु लिन्छ, उसले तिनवटा बुकको इन्फर्मेसन लिन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, यसरी उसले छुट्टै छुट्टै अघिकै जस्तै लिन्छौँ, तर यसमा चाहिँ हामीले एरे युज गर्छौँ। एरेको कन्सेप्ट थाहा छैन भने मैले यहाँनिर यसको डिस्क्रिप्सन बक्समा उसमा मोर डिटेलमा लिङ्क राखिदिन्छु एरेको पनि। Please go through the array first होइन, एरेको कन्सेप्ट बुझ्नु पर्यो। र त्यसपछि यसलाई हामीले ए फर्स्टमा 0 हुन्छ, उसले इन्डेक्सिङ 0मा एउटा बुकको पुरै त्यसको टाइटल, अथर, प्राइस राखेको हुन्छ, त्यसपछि 1मा, त्यसपछि 2मा त्यसको प्राइस सबै यो राखेको हुन्छ र त्यही अनुसारको प्रिन्ट गर्छ होइन। प्रिन्ट गर्दाखेरि पनि हामीलाई लुप चाहिन्छ। यो कतिपय स्टुडेन्टहरूले यो लुप लाउन बिर्सिन्छ प्रिन्टमा। Please if you are using array होइन, एरेको रूपमा हामीले लुप लाउनै पर्छ। यो पनि एज ए स्ट्रक्चर एरे भएको हुनाले हामीले यहाँनिर लुप लगाएको छौँ है यहाँनिर। सो यसलाई मैले पहिला एक्जिक्युट गरेर देखाउँ, त्यसपछि अझै फर्दर मोर मैले अर्को कन्सेप्ट यहाँहरूलाई दिने नै छु। जस्तै हेर्नुहोस् है, यहाँनिर मैले यहाँनिर बुक, उसले के भन्यो, टाइटल अफ वान बुक भनिरहेको छ। यो वान बुक किन आयो भन्नुहुन्छ भने मैले तपाईँलाई यहाँनिर दिउँ। जस्तै मैले यहाँनिर %d book भनिरहेको छु नि त होइन, वान बुक, फर्स्ट बुक। अब यसमा ए को भ्यालु 0 हुन्छ, त्यही भएर मैले +1 गरेँ ताकि यहाँनिर यो ठाउँमा first book, one book, two book या first book, second book, third book भने जस्तै यो आओस् भनेर हामीले यसरी दिन सक्छौँ। यो यही नै दिनुपर्छ भन्ने छैन, ताकि यहाँहरूलाई पनि क्लियर होस् भनेर मैले यो दिएको। र अब मैले फर्दर जाउँ होइन, यहाँनिर एउटा मैले बुकको नाम इन्ट्री गर्छु। सपोज let's write यहाँनिर मुना मदन भनेर मैले राखेँ, मुना मदन। अब यसमा हामीले लक्ष्मी होइन, लक्ष्मी। अब यसको प्राइस सपोज 250 हो रे हैन, मैले यसरी राखेँ। अब यही हेर्नुहोस् त अर्को के आयो, बुक 2। अघि यहाँनिर बुक 1 हैन, टाइटल अफ 1 बुक, अब यहाँनिर 2 बुक हैन भनेको सेकेन्ड बुक। सेकेन्ड बुकको नाम मैले सपोज यहाँनिर गौरी भनेर राखिदिएँ। गौरीको राइटर माधव हुनसक्छ I think. So let's write here Madhav. So and then price is, let's see here, 345. So अनि बुक 3, तिनटा बुक भनेको थिएँ मैले हैन, त्यही भएर 1 2 3 तिनटा बुक उसले लिने भयो। सो तिनटा बुकमा मैले यहाँनिर अर्को के लेखौँ, अर्को ओके, सो मैले राधा भनेर लेखेँ। राधा बुक, हाम्रो राधा बुक कसले राखेको थियो अरे, कृष्णले। सो कृष्ण धाराशाही I think हैन। सो यसको नाम मैले यहाँनिर 300 राखेँ यसको प्राइस। सो सी here उसले सबै यहाँनिर टाइटल, बुक टाइटल, उसले फर्स्ट बुक टाइटल मुना मदन गर्यो, लक्ष्मी प्रसाद, अनि त्यसपछि यहाँनिर उसको प्राइस दियो। त्यसपछि अर्को पनि आयो, यहाँनिर अर्को पनि आयो। So this are very easy हैन, हामीले यसरी इजी उसमा लिन सक्छौँ। यही अगाडिको भागलाई उसले यहाँनिर लेखिदियो। सो यसरी हामीले लुप पनि लाउन सक्छौँ। अब हेर्नुहोस् है, मैले यो चाहिँ यहाँ मैले तिनवटा मात्रै बुक भने, यहाँनिर यन बुकसम्म जति पनि बुक हुनसक्छ त्यसको लागि यहाँनिर अहिले कुनै पनि कन्सेप्ट छैन भन्ने कुरा हुनसक्छ हैन। सपोज मैले यहाँनिर यन बुक राखेँ, यहाँनिर तिनवटा चारवटा बुक पनि हामी राख्न सक्छौँ, पाँचवटा सयवटा बुक राख्न सक्छौँ। त्यसको लागि पनि हामी के गर्न सक्छौँ त, यहाँनिर सपोज यहाँनिर मैले यहाँनिर 100वटा बुकसम्म राख भनेर यहाँनिर 100 साइज बनाइदिएँ हैन। अब यसको साइज पनि कतिवटा छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त हैन। कतिवटा लिने त फर्स्टमा, जस्तै मैले अहिलेको लागि जम्मा 3टा मात्रै चाहियो या 2टा मात्रै चाहियो या 4वटा चाहियो, 5वटा चाहियो। त्यसको लागि हामीले यहाँनिर एउटा डिफाइन गर्छु मैले यन भनेर हैन, ताकि मैले यन लिउँ त्यो युजर्सबाट लिने कतिवटा बुक भनेर। सो मैले यहाँनिर प्रोटोटाइप म्यासेज एउटा राखिदिन्छु। सो यहाँनिर enter the number of books भनेर राखिदिएँ। हेर्नुहोस् है, नम्बर अफ बुक्स, ताकि मैले यहाँनिर यो नम्बर अफ बुक्समा यन नम्बरसम्म लिन सकूँ। सो स्क्यानएफ गरेर मैले लिएँ। सो %d गरेर एड्रेस अफ यन लिएँ, ताकि मेरो अब मैले यहाँनिर यो 3 होइन, यो ठाउँमा मैले यनसम्म लुप गर्नु पर्यो हैन, यनसम्म लुप गर्नु पर्यो र यहाँ तल पनि यसलाई पनि मैले यनसम्म लुप गर्नु पर्यो। हेर्नुहोस् है, मैले यहाँनिर इक्वल टु राखेको छैन किनभने मैले जेरोबाट सुरु गरेको छु। जेरोबाट सुरु गरेको हुनाले यहाँनिर इक्वल टु गऱ्यो भने त्यहाँसम्म पुग्दाखेरि जस्तै 0 1 2 3 0 पनि काउन्ट भयो, त्यही भएर यो बढी नै हुन्छ, त्यही भएर लेस देनसम्म हामी गर्छौँ। सो यसरी हामीले यसलाई एक्जिक्युट गरेर पनि हेरौँ। हेर्नुहोस् है, उसले enter the number of books भन्यो। सपोज मैले यहाँनिर चारवटा बुक बनाइदिएँ हैन, चारवटा बुक उसले नम्बर 1 अघि जस्तै मैले अर्को राखिदिउँ यहाँनिर भिखारी हैन, भिखारीको राइटर पनि को हो, लक्ष्मी राखिदिएँ। यसको प्राइस मेरो यहाँनिर 250 राखिदिएँ। अनि त्यसपछि उसले सेकेन्ड बुक अघिकै राखिदिउँ हैन, गौरी अनि हाम्रो Madhav Ghimire, Madhav Prasad Ghimire, price is 300। अनि त्यसपछि अर्को मैले के राखेको थिएँ, Radha. Okay, so let's write it Radha. राधाको हाम्रो यहाँनिर Krishna Dharasai, and we can give here price is suppose 285। अनि अर्को बुक हामीसँग आएको छ, अघिकै राखिदिउँ मुन्ना, ओके मुन्ना मात्रै हैन। सो यसको राइटर पनि हाम्रो Lakshmi, and price is 100। Okay, so see here, तपाईँले यहाँनिर चारवटा दिनुभयो, उसले चारवटालाई प्रिन्ट गरिदियो क्या, यहाँनिर पाँचवटा दिएको पाँचवटालाई प्रिन्ट गरिदियो। सो यसरी हामीले त्यसलाई के अरे छुट्टै छुट्टै पनि दिन सक्छौँ र यसरी कतिवटा भनेर पनि डिफाइन गर्न सक्छौँ। So I think I made it clear. कहिलेकाहीँ यसरी तोक दिन सक्छ यन्थ स्टुडेन्ट्स या यन्थ इम्प्लोइ, तपाईँले त्यहाँबाट पनि क्लियर पार्न सक्नुहुन्छ। हेर्नुहोस् है, हामीले यन्थ यो भेराइबल लियौँ, यन्थसम्म लुप गऱ्यौँ र यसलाई हामीले यतिको चाहिँ पहिला सुरुमा भ्यालु लियौँ, यसले भ्यालु लिने काम गर्यो यहाँ 16 देखि 13सम्म। त्यसपछि यसलाई फेरि पनि प्रिन्ट गर्दाखेरि यो लुप मैले गरेँ र लुप गरिसकेपछि सकियो। सो यसरी हामी गर्न सक्छौँ। I think यहाँहरूलाई क्लियर पारेँ मैले। यो लाइन हेर्नुहोस् है, मैले एउटै लाइनमा लेखिदिएँ, तपाईँले यसलाई छुट्टै छुट्टै लाइनमा लेख्न सक्नुहुन्छ र यसलाई जस्तै यहाँनिर टाइटल प्राइस यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर स्ट्रक्चर्स जुन हाम्रो इम्प्लोइको गरेका थियौँ, यो इम्प्लोइमा पनि यहाँनिर हामीले एरे युज गरेर पनि गर्न सक्छौँ। यो ठाउँमा एरे यहाँनिर 100 सरी साइज यहाँनिर साइज गरेर 100 गर्नुभयो भने यसले 100वटा स्टुडेन्ट्स के अरे इम्प्लोइहरूको पनि रेकर्ड लिन सक्छ। यसको लागि हामीले लुप चलाउन सक्छौँ। So please try it. So see you in next video. Thank you.